यसका लागि हामीले धेरै अगाडिदेखि निरन्तर प्रयत्नहरू गर्दै आइरहेका छौँ। नेपालले प्रस्तावित गरेको डेटमा वार्ता हुन सकेको भएदेखि सायद अलिक फरक ढङ्गले पनि जान्थ्यो होला परिस्थिति। तैपनि हामी यसलाई एउटा कूटनीतिक माध्यमबाटै समाधान गर्न सकिन्छ भन्नेमा आशावादी छौँ र हामीले भारतसँग छिटोभन्दा छिटो वार्ताको मिति तय गर्न र ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, सन्धिहरू, नक्साहरू र यथार्थको काँडातालमा उभिएर समाधान हामी गर्न चाहन्छौँ भन्ने हाम्रो स्पष्ट सन्देश हामीले सम्प्रेषित गरेका छौँ।
भारतले कालापानी क्षेत्रमा सडक उद्घाटन गरेपछि नेपालले अतिक्रमित क्षेत्र समेटेर बुधबार अद्यावधिक नक्सा जारी गरेको छ। नेपालले नक्सा जारी गरे लगत्तै भारतबाट विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। ती सबै प्रतिक्रियाहरूको अन्तर्यलाई केलाइरहेको भनाई परराष्ट्र मन्त्री ज्ञवालीको छ।
हामीले विभिन्न ढङ्गले अब कम्युनिकेसनका माध्यमहरू अवलम्बन गरि नै रहेका छौँ, सम्पर्कमै छौँ। भारतको प्रतिक्रियालाई हामीले हेरिरहेका छौँ, त्यसका अन्तर्यहरूलाई पनि हामीले केलाइरहेका छौँ। फेरि पनि नेपाल सरकारको स्पष्ट र अविचलित अडान भनेको प्राप्त ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, सन्धिहरूको आधारमा यसलाई समाधान गरिनुपर्छ। इतिहासका नसुनिएका विषयहरू वर्तमानमा बाधक बन्नु हुँदैन र नेपाल भारत सम्बन्धलाई चाहिँ समाधानका लागि, यसलाई अझ माथि उठाउनका लागि चाहिँ यस्ता समस्याहरूको जति छिटो समाधान गर्न सकियो त्यति छिटो चाहिँ नयाँ स्तरको सम्बन्धलाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यता राख्दछौँ।
प्राप्त ऐतिहासिक तथ्यहरू र प्रमाणित सन्धिहरूको आधारमा सीमा समस्या समाधान गरिनुपर्छ भन्ने स्पष्ट अडान नेपाल सरकारले लिएको छ। त्यसैका आधारमा भारतसँग वार्ता गरेर छिट्टै समस्या समाधान गर्ने तयारीमा नेपाल जुटेको हो।
नेपाल भारत सम्बन्धका जुन बहुआयामी पक्षहरू छन् त्यसभित्र यो इतिहासले।